सिस्टम यो देश किन बिग्रियो? सिस्टम नभएर बिग्रियो। यहाँ सिस्टम छैन, यहाँ व्यतिथि छ, अन्याय छ, अत्याचार छ। मेरो मान्छे जस्तो चाहिँ मूर्ख पटमा अपराधी भए पनि मेरो मान्छेले चाहिँ सत्ता भत्ता दिएको छ। पटक पटक भनेका छौँ सम्मान्य प्रधानमन्त्री आज कुलमान घिसिङ जस्तो एउटा लाइट अफ the ल्यान्डलाई चाहिँ तपाईँले सिस्टम अनुसार आएको छुन मिल्दैन, बालेनलाई छुन मिल्दैन, हर्क सामाल छुन मिल्दैन, गोपी हमाललाई छुन मिल्दैन।
छुन मिल्दैन त्यसो भए।
पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्रीलाई देखाउनु पऱ्यो नि। तपाईँको सधैँ कतिपय उखा टुक्का म ठटौली गरेर हिँड्ने भने चाहिँ धर्मलाई चाहिँ लादेर हिरो छाप्ने काम गरिन्छ भने यो धरतीले सहँदैन, जनताले सहँदैन। अब नसच्चिनु बाहेक विकल्प छँदै एक छैन, दुई छैन र केपी शर्मा ओलीलाई छुट छैन।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुर सर, पछिल्लो समय राजनीतिक घटनाक्रममा चाहिँ निकै निकै उथल पुथल भइरहेको छ। यसै गरी पछिल्लो समय चाहिँ जुन बङ्गलादेश के प्रधानमन्त्री शेख हसिना जुन देशै छाड्नु पर्यो जुन विद्यार्थीको आन्दोलनले गर्दा, र त्यसलाई त्यो घटनालाई हेर्दाखेरि नेपालका नेताहरू, नेपाली परिवेश, नेपाली राजनीतिमा पनि एउटा तरङ्ग आएको छ। कसरी हेर्नु भएको छ?
विश्व रङ्गमञ्चलाई राजनैतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, द्वन्द्वको रूपमा होइन, द्वन्द्व व्यवस्थापनको परिस्थितिमा होइन, शिक्षा यावत कुराहरू, विकास, निर्माण, आविष्कार यावत कुराहरूलाई विश्व रङ्गमञ्चले एउटा पाठ सिकाएकै हुन्छ।
हजुर
विगतको इतिहासमा पनि अब हाम्रो नेपालमा 2007 सालदेखि लिएर वर्तमान समयसम्म पनि विभिन्न खालका आन्दोलन भएकै अवस्था पनि हो। तर यी आन्दोलनले मूर्त रूप अझै पनि देश र देशको विकास, समृद्धि र युवा स्वरोजगारको लागि दिन नसकेको अवस्था यथार्थ चाहिँ तितो सत्य पनि हो।
हजुर
मूलत के त भन्दा अब यसमा चाहिँ विगतको समयमा ऋतिक रोशनले चाहिँ के भन्दा नेपालमाथि अपशब्द प्रयोग गर्नाले विभिन्न चाहिँ हलहरू जलिएको अवस्था पनि थियो भारतीय भनौँ हिरोले। यसै गरी अब तपाईँको चाहिँ पाकिस्तानमा भुट्टोको चाहिँ नि भनौँ के भन्दाखेरि फाँसीको सजायको हिसाबले तपाईँको नेपालमा पनि अराजक परिस्थिति जन्मेको अवस्था थियो। यसै गरी तपाईँको चाहिँ नि इराकमा चाहिँ के भन्दा 12 जना नेपालीहरूलाई विभत्स रूपमा हत्या गरेको कुरामा पनि त्यसले पनि नेपालमा सङ्केत आएको अवस्था पनि पक्कै हो। यसै गरी विगत केही समयमा श्रीलङ्काको आर्थिक चाहिँ मन्दी र त्यहाँको अभाव, तनाव र चाहिँ के भन्दा जनतालाई साँझ बिहानसम्म खान नपाएर मर्ने अवस्था भएको समयमा श्रीलङ्काको अवस्थाको नजिक नजिक पनि नेपाल पुग्न लागेको अवस्था हो। त्यो बेलाको सन्देश पनि नेपाली नेतृत्वलाई श्रीलङ्काबाट पनि आएको अवस्था पनि हो। यसै गरी बङ्गलादेशको जुन एउटा वर्तमान चाहिँ परिस्थितिमा के भयो भन्दा बङ्गलादेशमा अब चाहिँ शेख हसिना बेगमले चाहिँ के भन्दा विगत 25 वर्षदेखि चाहिँ शासन सत्ता आफ्नो कब्जामा लिएर आफ्ना बुवाले चाहिँ बुवाको विरासतलाई थाम्दै आएको अवस्था थामेर आएको थियो
जुन आफ्नो बाउको विरासत थामिरहेको थियो र केही दिन अगाडि, एक महिना अगाडि जुन 2/3 होइन 3/3 सरकार बनाएकी थियो, तर पनि यो अवस्था सिर्जना भयो।
हो। यसले गर्दा उनको चाहिँ एउटा सरकार के त
देशको जिडिपी राम्रो भएको छ भन्ने कुरा हल्ला समाचारहरू आइरहेको थियो, विकास राम्रो गर्नु भएको छ भन्ने कुरा आइरहेको थियो।
जेडिबीका कुराहरू थिए, विकास निर्माणका कुराहरू थिए, कल कारखानाका कुराहरू थिए, युवा स्वरोजगारका कुराहरू पनि थिए होइन, विभिन्न खालका चाहिँ योजना परियोजनाहरू चाहिँ भित्राउने कुराहरू पनि थिए। आर्थिक चाहिँ वृद्धि दरमा चाहिँ बङ्गलादेशकै हदसम्म अगाडि चाहिँ बढ्नलाई फड्को मारेको अवस्था पनि थियो होइन।
हजुर हजुर
अब शेख चाहिँ अब भनौँ हसिना भनौँ न, जुन प्रधानमन्त्रीको चाहिँ के भइदियो भन्दाखेरि यो हुँदाहुँदै पनि उहाँले चाहिँ के भन्दा आफ्नो भनौँ न आफ्नो बाबुको विरासतलाई चाहिँ हस्तान्तरण गर्न नसकेको अवस्था, पुस्ता हस्तान्तरण गर्न नसकेको अवस्था एकातिर विद्यमान रह्यो।
हजुर
दोस्रो कुरो चाहिँ के भन्दाखेरि अब यहाँ गर्नुपर्ने थियो, किन भन्दा एउटै मान्छेलाई हेर्दाखेरि, एउटै शासक, एउटै चाहिँ अनुहार हेर्दाखेरि मान्छेलाई दिक्क लाग्छ।
पुस्ता हस्तान्तरण गर्नुपर्ने थियो।
अब नेपालमा जति भए ती 4-5वटा प्रधानमन्त्रीको मुख हेर्दा हेर्दै जनताहरू वाक्क भए। नयाँ अनुहार, नयाँ गतिशील एउटा ऊर्जाशील र राष्ट्रवादी नेतृत्व नेपालमा जन्मनै सकेन होइन। जो जन्मेका थिए उनीहरूलाई के भन्दा निमट्यान्ने पारियो, जसले गर्छन् राष्ट्रभक्ति देखाउँछ, राष्ट्रलाई चाहिँ के भन्दा शिरमा राखेर राष्ट्रिय हित र राष्ट्रिय विकास र जनताको चाहिँ सेवा, भनौँ कृषि, स्वास्थ्य, घाँसबास, कपासका सवालमा, राष्ट्रियताको स्वाधीनताको सवालमा, कूटनैतिक सवालमा, विश्व रङ्गमञ्चमा आफ्नो त्यो शान मान प्रतिष्ठा इज्जतलाई सम्मानित राख्नको लागि र देशलाई एउटा चाहिँ अब्बल परिवर्तन गर्नको लागि विभिन्न चाहिँ नेपालकै कालखण्डमा पनि अब तपाईँको चाहिँ के भन्दा मदन भण्डारीकै कुरा गर्नुहोस्, एउटा राष्ट्रवादी नेताको हत्या भएको अवस्था हो। वीरेन्द्र राष्ट्रवादी शालीन राजा वीरेन्द्रको वंशनाश हत्या गरेकै अवस्था हो। सुशील कोइरालालाई पनि टोयलेटमा लगेर चाहिँ के भन्दा अड्केर चाहिँ त्यहाँ पनि हत्या भएकै अवस्था हो। सुभाष चन्द्र नेम्वाङको पनि अब शङ्कास्पद परिस्थिति छ। यसै गरी रविन्द्र अधिकारी पर्यटन मन्त्री, उनको पनि शङ्कास्पद चाहिँ हत्याको अवस्था छ। राजा महेन्द्र, राष्ट्रवादी राजा महेन्द्रलाई पनि अब भारतीय चाहिँ डाक्टर ल्याएर चितवनमा सुई लाएर चाहिँ मारेको अवस्था पनि छन्। यावत नेपालमा दर्जनौँ यस्ता खालका घटनाहरू चाहिँ गुमराह भएको अवस्था छ होइन। त्यसै गरी अहिले चाहिँ
जुन तपाईँले चाहिँ सर्टकटमा भनिदिनुहोस्, शेख हसिनको राजनीति खस्किनुको पछिल्लो कारण के हेर्नु भएको छ, के देख्नु?
पछिल्लो कारण के त भन्दाखेरि उनले नजरअन्दाज गरी म भन्दा के भन्दा लङ्का जलाउने चाहिँ हनुमान म मात्रै हुँ होइन भन्ने खालको अदम भयो कि उनलाई। अध एउटा के भन्दा आफ्नो सत्ता पावर पहुँच शक्तिको उनले दुरुपयोग गरेर एउटा चाहिँ के भन्दा जनताका मागहरूलाई सम्बोधन गर्न सकेनन्। आज विद्यार्थीहरूले चाहिँ विद्यार्थीको एउटा सामान्य माग थियो, त्यो मागलाई सम्बोधन गर्नका लागि यो सानो समूहले चाहिँ के पो गर्न सक्छ भन्ने हिसाब किताबमा उनले नजरअन्दाज गरिन्। अब उनका माग
हेर्नुहोस् त, अहिले चाहिँ ती प्रधानमन्त्रीले देश नै छाडिसकेकी छिन्, जुन भारतको शरण लिएर चाहिँ अहिले कता बेलायत अन्त पनि जाने भन्ने कुराहरूमा आइसकेको छ, तर बङ्गलादेशमा अझै पनि आन्दोलन चर्केको चर्केको छ।
होइन।
किन आन्दोलन साम्य हुन सकेन?
बङ्गलादेशमा आन्दोलन साम्य किन हुन सकेन भन्दा त्यहाँ दमन भयो, शोषण भयो, त्यहाँदेखि के भन्दाखेरि चाहिँ समान
जुन सैनिक शासनमा लागू गरेको छ र अन्तरिम सरकार निर्माण गर्ने पनि घोषणा गरिएको छ, तर पनि आन्दोलन चाहिँ रोकिएन, किन रोकिएन?
निर्माण अन्तरिम सरकार घोषणा गर्ने चाहिँ निर्माण पनि भयो, भनौँ गृह कार्य भएको अवस्था पनि छ। तथापि त्यहाँ चाहिँ 235 जना मानिसहरू मरेका छन्। आज एकति भनौँ शेख हसिनाका चाहिँ समर्थक चाहिँ उच्च नेताहरूको चाहिँ परिवारसहितको चाहिँ 32-34 जना लास पनि फेला परेको अवस्था छ। त्यहाँका चाहिँ नेताहरू लुकेको अवस्था पनि छ। अझै पनि त्यहाँ यो चाहिँ अक्रान्त भएको अवस्था, आगजनी भएको अवस्था छ। अझै त्यो आन्दोलन शान्ति भएको छैन। अब त्यहाँको सैनिक चिफले चाहिँ सबैलाई अनुरोध गरेर तपाईँका समस्या समाधान गर्नेछौँ भन्ने खालको चाहिँ आश्वासन आएका कुराहरू छन्। हामी मिलेर अब यसलाई शान्त पार्नुपर्छ भन्ने एउटा चाहिँ सम्झौताका कुराहरू पनि त्यहाँ बाहिरका छन्। तथापि चाहिँ अहिले त्यहाँ चाहिँ यो क्रान्तिको ज्वाला निम्न नसकेको अवस्था छ। र यसै क्रममा चाहिँ एउटा देशको प्रधानमन्त्रीले आफ्नो चाहिँ युवाहरू नै देशका भविष्य हुन्, युवा नै देश, युवाकै कर्ममा देशको भविष्य लुकेको हुन्छ। आफ्ना सन्ततिको चाहिँ भविष्यमा चाहिँ आफ्ना बाबुआमाको भविष्य लुकेको हुन्छ कर्ममा। त्यसैले के त भन्दाखेरि एउटा अभिभावकले अभिभावकत्व चाहिँ ग्रहण नगरेर उनले चाहिँ के छ भन्दा अब श्रीलङ्कामा चाहिँ राजा पाछाको जुन हालत भयो नि त्यो खालको अवस्थामा मात्रै नभए त यो त अझै चाहिँ दर्दनाक अवस्था भयो। नेताहरू मारिने क्रम जारी छ, खोजनीति जारी छ, जनता आक्रोशित छन्, शान्त भएको अवस्था छैन। आज उनले चाहिँ आफ्नो देशमा चाहिँ देशको चाहिँ सत्ता भत्ता आफ्नो चाहिँ रवा पहुँच र चाहिँ सबै कुरा त्यागेर अहिले भनौँ निर्वास भनौँ शरणार्थीको रूपमा भारतमा गएर बसेको अवस्था पनि शरण लिन परेको अवस्था छ।
शरण लिनु परेको छ। अब ठ्याक्कै यसैलाई चाहिँ जुन नेपाली राजनीतिमा पनि अझै पछिल्लो समय अलिक तरङ्गित भएको छ, कसरी हेर्नु भएको छ? नेपाली राजनीति नै पछिल्लो समय त जुन भ्रष्टाचारीहरू निकै लिप्तै भएको देखिरहेछ, भ्रष्टाचारी नै भ्रष्टाचारीको एउटा नेपाल होइन, कसरी हेर्नु भएको छ त्यो?
अनि यसमा होइन वास्तवमा चाहिँ नेपालमा चाहिँ सबभन्दा ठुलो के भन्दा यो भ्रष्टाचारको चाहिँ दलदलमा नेपाल फस्यो होइन, यतिसम्म फस्यो कि चर्लोमै डुब्यो। त्यो डुबेको भ्रष्टाचारलाई उकाट्न सक्ने नेतृत्व जन्मेन, किन एक आपसमा सबै भ्रष्टाचारमा विलिप्त भएका छन्। पार्टीका चाहिँ दर्जनौँ नाम राखे पनि खाने बेलामा, कमिसन खाने बेलामा, बिचौलिया गर्ने बेलामा, देश लुट्ने बेलामा, देश दोहन गर्ने बेलामा जनताको भाग्य भविष्य निर्माणको पक्षलाई नलिएर आफ्नै चाहिँ सत्ता भत्ता कुर्ची र चाहिँ कमिसनको खेलमा यो सरकारका नेतृत्वहरू हरेक पार्टीका चाहिँ उच्च व्यक्तित्वहरू फँसेका छन्, सबै दलदलमा छन्। यो अवस्थामा अब श्रीलङ्काबाट चाहिँ श्रीलङ्का र अहिले वर्तमान चाहिँ बङ्गलादेशको परिस्थितिलाई बुझेर अब चाहिँ के छ भन्दा जब जनता नै जनार्दन हुन्, जनता नै राष्ट्र हो, जनताप्रति जनताको मागप्रति विशेषतः युवा विद्यार्थीको मागप्रति हामीले नजरअन्दाज गऱ्यौँ भने श्रीलङ्काभन्दा पनि 10 गुणा भयावह स्थिति आउन सक्छ भनेर आत्मसमीक्षा गरेर
श्रीलङ्का बङ्गलादेशको भन्दा पनि अझै भयावह अवस्था सिर्जना हुन्छ नेपालमा,
श्रीलङ्का र बङ्गलादेशको अवस्थाभन्दा पनि खतरनाक अवस्था आउँछ।
कसरी हुन्छ?
नेपालीहरू के छन् भन्दा यी बुद्धका सन्तान हुन्, पशुपतिका सन्तान हुन् होइन। एउटा चाहिँ हिमालको चाहिँ उद्गम स्थलका चाहिँ शान्त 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 शान्तप्रिय व्यक्तित्व हुन्। अब यदि अब चाहिँ के भन्दा पटक पटक यिनीहरूले चाहिँ यस्तै जनताको मानहानि गर्ने, आफ्नै भत्ता सत्तामा रमाउने खालको चाहिँ विडम्बना गरेर आजै हेर्नुहोस् तपाईँको चाहिँ के भन्दा बिजुलीको बिल तिर्न चाहिँ 21 अरब बाँकी छ भने अहिले भर्खर तपाईँको विश्व ब्याङ्कबाट 33 अरब चाहिँ के भन्दा ऋण लिएर आएको छ देशको चाहिँ सरकारहरूले। हेर्नुहोस् है, विगतदेखि वर्तमानसम्म यो देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो कि होइन?
जुन हजुर केपी सर,
त्यो ऋण ल्याएको पैसा कहाँ गयो? कसको विकास भयो? कहाँको कल कारखाना बन्यो? कहाँ विद्यालय बन्यो? कहाँ कलेज बन्यो? यसको हर हिसाब चाहियो चाहिँ आज 25-26 खरब चाहिँ विदेशी ऋणमा हामी चुर्लोमा डुबेका छौँ। यसको जिम्मेवार को? यी नेतृत्व नै जिम्मेवार हुन्। त्यसैले
हेर्नुहोस् केपी सर, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ, भ्रष्टाचार कहिले पनि गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचार निवारण निर्मम तरिकाले हटाउँछु भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ भ्रष्टाचारलाई चाहिँ हेर्नै चाहन्न भन्नुहुन्छ। अहिले उहाँको मन्त्रीमण्डलमा सबै भ्रष्टाचारीमा लिप्त भएका र नाम मुछिएका जुन प्रचण्ड सरकारले अनुसन्धानमा तानेका व्यक्तिहरूलाई चाहिँ मन्त्रीको पुरस्कार दिएको छ, कसरी हेर्नु भएको छ?
मूलत के छ भन्दाखेरि अब तपाईँको चाहिँ त काले काले मिलेर खाउँ भाले छ, यहाँ कुनै पनि चोखो छैन, सबै अछुतो छन्। तपाईँले भन्नुहोस् घर अपवित्र भयो, घरमा चाहिँ अपराधजन्य क्रियाकलाप भयो भने त घर अशान्ति हुन्छ, त्यो घर चाहिँ के भाँडिएर जान्छ, बिग्रेर जान्छ, भत्किएर जान्छ। देश आज बिग्रिएको छ, भत्किएको छ, भ्रष्टाचारको दलदलमा फँसेका छन् नेतृत्व। नेपाली जनताहरूले चाहिँ हामी नै चाहिँ गलत छौँ, यस्ता चाहिँ के भन्दा अपराधीहरू, यस्ता चाहिँ भनौँ दोभाषी डबल स्ट्यान्डर्ड व्यक्तित्वलाई हामीले पटक पटक चुन्यौँ, पटक पटक सत्ता र विरासतमा पुर्यायौँ, तर हामीले के पायौँ? प्रश्न यही हो। एउटा के भन्दा अब यो अपराधीकै जत्थाले चाहिँ राज्य सञ्चालन गरेपछि देशमा न शान्ति हुन्छ, न सुरक्षा हुन्छ, न चाहिँ समृद्धि हुन्छ। आज प्राकृतिक प्रकोपको चाहिँ यस्तो भएको छ, कहिले जहाज चाहिँ भनौँ क्राइसिस हुन्छ, कहिले हेलिकप्टर क्राइसिस हुन्छ, कहिले हेलिकप्टर चाहिँ ल्यान्डिङ हुनबाट भनौँ आकस्मिक ल्यान्डिङ हुन्छ। भनेपछि अब तपाईँको चाहिँ यस्तो खालको चाहिँ यो प्राकृतिक प्रकोप र चाहिँ के भन्दा विमान हेलिकप्टर जस्ता दुर्घटना, बसको दुर्घटनाबाट चाहिँ सयौँ मान्छेहरूले चाहिँ भनौँ दिवंगत भएको अवस्था छ। यसमा राज्यले चाहिँ के भन्दा थोत्रा भनौँ चाहिँ प्लेनहरू ल्याएर थोत्रा हेलिकप्टरहरू वर्षौँ पुराना डेन्टिङ पेन्टिङ गरेर चाहिँ कमिसनको भरमा चाहिँ ल्याइसकेपछि हिजै तपाईँको नुवाकोटमा चाहिँ हेलिकप्टर क्राइसिस भएर तपाईँको चाहिँ चारजना चिनी भनौँ चाइनिज होइन विदेशी नागरिकहरू र नेपाली चाहिँ एउटा पाइलटको पनि एउटा दुःखद देहावसान भयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तर यहाँ त के एउटा कमिसन एउटा घटना घट्छ, त्यहाँ उच्च छानबिन समिति गठन गर्छ
यो ठिक छ, यो पछिल्लो समय प्राकृतिक घटनाले पनि निकै सताइरहेको छ। यो नयाँ समीकरणलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् यो भ्रष्टाचारलाई बचाउनको निम्ति बनाएको नयाँ गठबन्धन, नयाँ सरकार।
होइन। वास्तवमा के भने अब
गठबन्धन भन्यो भने त अहिले पारा तातिहाल्छन् हाम्रा नेताहरूलाई, होइन समीकरण भन्दैछन्। अहिले
यो समीकरण भनौँ वा त गठबन्धन हो न, अहिलेको समीकरणको रूपमा के भन्दा जति आए जति जोगी आए कानी चिरेको अर्थ न अर्थ गोविन्द गाइयो। हेर्नुहोस् होइन, अब चाहिँ माने
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त छन् यो देशमा राम्रो काम गर्ने मान्छेलाई देख्ने चाहनुहुन्न, आँखाको कसिङ्गर समेत भएका छन्। जुन बालेन शाह उता कुलमान घिसिङ, जुन बालेन शाहले जुन काम गरिरहनु भएको छ उहाँको त झन् पछि पर्नु भएको छ, सिङ्गो एमाले पार्टी नै लाग्नु।
अब सरकार के छ भन्दा सरकारमा रहेका जहाँ जहाँ जोगी जहाँ जोगी जाला वहीँ भात खाला भन्ने जस्तो अवस्था हेर्नु, सबै कानी चिरेका जोगी हुन् होइन, यिनीहरू कुन परिवर्तन त हुँदैन। तथापि चाहिँ के त भन्दाखेरि अहिले चाहिँ हामी विकल्प कसलाई रोज्ने, विकल्प रोज्ने अवस्था अहिले कार्यकारी प्रधानमन्त्रीको चाहिँ अरू अवधारणा भएको छैन, संवैधानिक व्यवस्था पनि छैन, बालेन्द्र प्रधानमन्त्री बनाउन सक्ने अवस्था पनि छैन, हर्कलाई बनाउन सक्ने अवस्था पनि छैन, गोपी हमाललाई बनाउनु पर्ने अवस्था ऊ पनि छैन।
तर जनमानसमा त आवाज उठेको छ नि।
संवैधानिक सङ्कट छ। यसको निराकरण भनेको देशको चाहिँ अब जनताले 3 करोड जनताले प्रत्यक्ष निर्वाचित होइन एउटा कार्यकारी प्रधानमन्त्रीको चाहिँ अवधारणा अनुसार अगाडि बढ्यो भने केही होला।
हजुर
अहिले वास्तवमा के भन्दा केपी शर्मा ओलीले जुन एउटा निर्णय लिनुभएको छ, सधैँ अब के भन्दा गाली गलोच गरेर पनि अर्थ हुँदैन। अहिले केपी शर्मा ओलीको सरकार ढलो यो भनेको छ, कोही कराएको छ, कोही भनौँ गाली गलोच गरेको छ, यावत कुरा एक महिना भएको छैन। त्यो हुनाले के त भन्दा काम गर्न दिनुपर्छ।
हजुर,
वास्तवमा यो पटक पटक चाहिँ सत्ता परिवर्तन हुनु
किन त बालेन शाहलाई न्यु रोडमा पनि काम गर्न नदिने? उता धरहरा पनि चाहिँ जुन निःशुल्क न्यु रोडको विकल्पमा धरहरालाई चाहिँ निःशुल्क पार्किङ रूपमा प्रयोग गरिरहेको थियो। अहिले चाहिँ केपी शर्मा ओलीले के भन्नुभयो भने त्यहाँ पनि पार्किङ गर्न पाइँदैन, त्यहाँ चाहिँ करले पैसा लिनुपर्छ नत्र त्यहाँ गर्न पाइँदैन।
होइन। वास्तवमा के छ होइन, वास्तवमा के छ भन्दाखेरि यो केपी शर्मा ओलीजीले होइन यो
के जनतालाई सेवा सुविधा कहिले पनि नदिनुपर्ने, सधैँ कर उठाएको उठै लुचिरहने हो, खाइरहने हो, चुसिरहने हो।
होइन हामीले के
एउटा जुकाले त चुस्दा चुस्दा चाहिँ आफै भुँडी फुटेर चाहिँ ढल्छ, खस्छ, मर्छ। तर यिनी हाम्रा पुराना नेताहरू चाहिँ वर्षौँदेखि चुसिरहने हो, कहिले पनि नमोटाउने हुन् यिनीहरू।
हो यही त हो तपाईँको गरेको प्रश्नको चाहिँ समसामयिक चाहिँ राष्ट्रिय सन्देश के हो भन्दा भोलि बिहान चाहिँ बङ्गलादेशको अवस्था नहोस् भन्ने खालको चाहिँ खरो दरो चाहिँ के भन्छ यो जन सर्वेक्षण आएका चाहिँ अभिव्यक्ति र प्रस्तुति र विश्लेषणका कुराहरू हुन्। यसमा देशको प्रधानमन्त्री चाहिँ अरू अर्को विकल्प कसलाई खोज्ने, अब केपीको विकल्प प्रचण्ड, प्रचण्ड विकल्प शेरबहादुर, शेरबहादुर विकल्प चाहिँ माधव कुमार नेपाल भनेर मात्रै यिनीहरूकै सेरोफेरोमा चाहिँ यो देश घुमिरहेको छ।
हजुर, जुन हेर्नुहोस् त यही काठमाडौँ महानगरपालिकाभित्रै जुन बालेन शाहको जुन यही साउनको महिनामा बालेन शाह काठमाडौँ महानगरपालिकाले सूचना निकालेको छ, जुन यहाँ नजिकै जुन एउटा हिल्टन होटल जुन एउटा भवन निर्माण भएको छ, जुन 8 अर्बको लगानीमा, जुन होटल महानगरपालिकाको जुन नक्सा पास छैन र त्यसमा चाहिँ उद्घाटनको लागि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र विष्णु पौडेल अर्थमन्त्री गएर चाहिँ उद्घाटन मजाले गर्नुभयो।
त्यसले गर्दाखेरि अब ए हिल्टन होटलको मात्रै कुरो होइन, यहाँ तपाईँको चाहिँ विभिन्न खालको एभरेस्ट होटलदेखि र हायत चाहिँ होटलमा समेत अतिक्रमण भएका कुराहरू अनुसन्धानको दायरामा परेको अवस्था पनि छ। हेर्नु कतै त 150 रोपनी जग्गा हडपेका कुराहरू छन्। यस्ता गैर कानुनी चाहिँ
के छ अब यो हिल्टन होटलमा चाहिँ बालेनको डोजर रोकिन्छ कि रोकिन्न?
नै यस्तो होइन, यसो रोकिने भने यस्तो कुरो के छ भन्दा हामीले अन्यभन्दा किन भन्दा अहिले सधैँ गाली विकल्पको चाहिँ अर्को विकल्प खोज्नुभन्दा पनि अहिले चाहिँ के भन्दा विगतको इतिहासमा चुच्चे नक्सा र नाकाबन्दी र राष्ट्रको चाहिँ एउटा स्वाधीनता, राष्ट्रियता, अखण्डताको सवालमा केही हदसम्म अरूभन्दा चाहिँ केही चाहिँ राष्ट्रिय निष्ठा भएको व्यक्तित्व केपी शर्मा ओली हुनुहुन्छ भनेर उहाँले पटक पटक हामीले भनेका छौँ। बालन जस्ता युवाहरू र चाहिँ हर्क साम्पाङ, गोपी हमाल जस्ता युवाहरू यो चाहिँ पद्धति प्रणालीका एउटा चाहिँ फुलबारीका फुलेका चाहिँ एउटा कमलका फुलहरू।
कसरी त्यो तपाईँ जुन देशघाती भन्नुहुन्छ तपाईँले, महाकालीको सम्झौता विभिन्न हात विभिन्न भ्रष्टाचारका काण्डहरूमा त उहाँकै नाम अगाडि आइरहेको छ।
तर तपाईँ एउटा अभिभावक भएर होइन होइन त्यो होइन, यस्तो होइन, त्यहाँ त चोखो त कोही छैन त भनिहाल्यो नि। तपाईँ गण्डक सन्धि कसले गर्यो, गण्डक सन्धि, टनकपुर सन्धि गरेको, महाकाली सन्धि कसले गर्यो होइन, तपाईँले बुझ्नु नि तपाईँको भने यहाँ त चाहिँ कोशी सन्धि कसले गर्यो होइन। अस्ति भर्खरै एमसिसीसम्म
हजुर भयो, पास भयो।
पास भएर चाहिँ यो राष्ट्र one of the state of अमेरिकाको रूपमा रूपान्तरण गरे हेर्नुहोस्। अब त्यो एमसिसी अन्तर हामीले पटक पटक पिटाइ पनि खायौँ, लखेटाइ खायौँ, असुर ग्यास पनि खायौँ।
जुन अहिलेका प्रधानमन्त्री
तर रह्यो के त भन्दा यिनीहरू राष्ट्रघातमा त कोही पनि चोखो छैन।
हेर्नु हजुर
तथापि त्यो केही भन्दा केही चाहिँ के भन्दा गर्छन् कि अब लास्ट अवसर हो राजनीतिक जीवन।
के अझै पनि यिनलाई सुध्रिन्छन् भने समय दिने हुने?
ल होइन होइन, सुध्रेर एकपटक यो अन्तिम हेर्नु, अब अन्तिम पटक हो, अब यो अन्तिम हो।
यो अन्तिम पटक हो, केपीको अन्तिम समय हो यो।
अब चाहिँ देशको अब होइन देशमा लगाइ यहाँ कोही पनि अब यो चाहिँ अब यो नेपाली काङ्ग्रेस र चाहिँ एमाले यदि चाहिँ के भन्दा विगतको चाहिँ कुरालाई समीक्षा गरेर हामीले राष्ट्रलाई धोका दियौँ, भ्रष्टाचारमा लिप्त मान्छेहरूलाई पनि संलग्न गरायौँ, आफ्नोलाई हामीले जहिले पनि काखे चेपी राम्रो मान्छेलाई हामीले ठाउँ दिन सकेनौँ।
अब लखटिन्छ त्यसो भए बङ्गलादेशको सिर्जना अवस्था हुन्छ होइन?
अब चाहिँ के भन्दा विज्ञ योग्य क्षमतावान राष्ट्रवादी व्यक्तित्व नेतृत्वलाई अब चाहिँ राष्ट्र निर्माण अभियानमा अगाडि बढाएर विगतलाई समीक्षा गरेर बालेन जस्ता चाहिँ युवाहरूले गर्न लागेकोलाई होम हस्ते दिएर हर्क साम्पाङ जस्ता युवालाई साथ लिएर अगाडि बढेर तगारो नबनिकन अगाडि बढ्ने र एउटा अभिभावकीय भूमिका खेल्नु बाहेक अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली छुट छैन। त्यसैले त्यहाँ के भन्दा यो अन्तिम विकल्प हो। यो
के त्यसो भए अहिलेका प्रधानमन्त्री के सुध्रिएर जुन बालेन शाहलाई सहयोग गरेर त्यो हिल्टन होटलमा डोजर लाउनमा सहयोग गर्छन्?
होइन, यदि गलत छ भने होइन, हायात होइन, तपाईँको चाहिँ हायात हिटन मात्रै होइन, हायात होटलदेखि जति होटलहरू छन् नि तपाईँको त होटल पनि अन्नपूर्णदेखि लिएर तपाईँको त रेडिसनदेखि लिएर ठुल्ठुला होटल, इभेन चाहिँ सिंहदरबारमा पनि चाहिँ के कानुन विपरीत छ, राष्ट्रपति भवन पनि विपरीत छ।
गलत छ भने डोजर लाउनुपर्छ नि। हजुर कानुन विपरीत छ भने डोजर चलाउनुपर्छ।
इभेन चाहिँ के भन्दाखेरि तपाईँ राष्ट्रपति भवन पनि के भन्दा बालुवाटार पनि के छ भन्दाखेरि भनौँ अनाधिकृत छ, सिस्टम र कानुन पनि परिधिभित्र छैन भने सबमा डोरो चल्नुपर्छ।
यदि कानुन विपरीत छ भने सब ठाउँ डोजर चलाउनुपर्छ।
कुरो बुझ्नुहोस् होइन, सिस्टम यो देश किन बिग्रियो? सिस्टम नभएर बिग्रियो। यहाँ सिस्टम छैन, यहाँ व्यथिति छ, अन्याय छ, अत्याचार छ। मेरो मान्छे जस्तो चाहिँ मूर्ख पटमा अपराधी भए पनि मेरो मान्छेले चाहिँ सत्ता भत्ता दिएको छ, राम्रो मान्छेको कदर छैन। त्यो हुनाले के त भन्दाखेरि अब यो लास्ट चान्स हो, this is the last chance of politics.
यो देशको एउटा देशको प्रतिनिधित्व गरेको देशको प्रधानमन्त्री एउटा स्थानीय सरकारको नेतृत्व गर्नु चाहिँ कतिको जायज कुरा हो?
हामीले पटक पटक भनेका छौँ, सम्मान्य प्रधानमन्त्री आज कुलमान घिसिङ जस्तो एउटा लाइट अफ the land उसलाई चाहिँ तपाईँले सिस्टम अनुसार जानुहोस्, उहाँको कार्यविधि होइन
तर अहिलेका केपी शर्मा ओलीले चाहिँ जुन 61वटा उद्योगलाई चाहिँ लाइन जोड्दै भन्न सक्नुभयो, 6वटा उद्योगलाई भन्न सक्नुभयो, तर सर्वसाधारणले त भन्न सक्नुहुन्न रहेछ।
आज हेर्नुहोस्, आज तपाईँले हेर्नुहोस् न, आज चाहिँ के छ भन्दाखेरि चाहिँ विगतमा 61वटा उद्योगमा चाहिँ जोडिएको अवस्था हो।
आज कसको प्रधानमन्त्री हामीले कसरी बुझ्ने?
आज 21 अरब उठाउन बाँकी छ। 6वटा उद्योगलाई पनि 3 महिनाभित्र पैसा तिर्ने शर्तमा कुलमानजीले चाहिँ प्रधानमन्त्रीको निर्देशनमा काम भएको अवस्था हो।
यसलाई कसरी हेर्नुपर्छ? यो 3 महिनाभित्र उठाइसक्ने भनेर लाइन जोड्ने यो कसरी हेर्ने?
यो होइन उठाउनै पर्छ, होइन उठेन भने चाहिँ के हुनु, कल कारखाना बन्द हुनुपर्छ, ती चाहिँ कर नतिर्नेलाई कानुनी कटघरामा ल्याएर दण्डित गर्नुपर्छ। यो नियम हो। जबसम्म देशको चाहिँ कर तिर्ने हरेक नागरिक, हरेक उद्योगपतिले देशको चाहिँ एउटा अर्थ समृद्धिको चाहिँ एउटा सम्भागको रूपमा रहेको कर प्रणालीलाई तिर्न मेरो राष्ट्रिय जिम्मेवारी ठान्दैन, तबसम्म देश विकास हुँदैन।
हजुर
त्यसैले यसमा कर नतिर्ने छुट छैन, 100% तिर्नुपर्छ। 3 महिना तिर्नै पर्छ, एक पल्ट तिर्नुपर्छ, दुई तिर्नुपर्छ, तिन किन तिर्नुपर्छ?
कर तिर्नै पर्छ, सरकारलाई तिर्नुपर्छ।
यो त कुनै व्यक्तिको पैतृक सम्पत्ति होइन, राष्ट्रको सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्तिलाई दोहन गर्न पाउँछन्।
राष्ट्र
त्यो हुनाले आज चाहिँ सामान्य मान्छेको 30 रुपियाँ युनिटको चाहिँ बिजुलीबाट सामान्य चाहिँ भुइँ मान्छेको चाहिँ लाइन काटिन्छ भने अरबपति अरबौँ चाहिँ घोटाला गर्नेको चाहिँ लाइन काट्नु स्वभाव त हो।
जुन कुलमानजीले चाहिँ हजुर
तर एउटा के त भन्दा देशको आर्थिक मन्दीको परिस्थितिमा यदि उद्योग सञ्चालन गरेर
प्रधानमन्त्रीले ठहरो आदेश दिँदैमा चाहिँ कुलमान घिसिङले जोड्नु भएन, लिखित रूपमा जवाब माग्नु भयो, यसलाई कसरी हेर्नु?
होइन, लिखित सिस्टम चाहिँ होइन। प्रधानमन्त्री हुँदासाथ के भन्दा त्यो चाहिँ भनौँ मडबारीहरू, त्यो उद्योगपतिहरू प्रधानमन्त्रीज्यू कहाँ गयो, हामीले लाइन जोड्नु पऱ्यो भनिसकेपछि त्यहाँ कुरो आयो। यो कुरा धेरै चाहिँ के भन्दा नजरअन्दाज गरियो, सामाजिक सञ्जालमा चाहिँ त्यहाँ यो बाङ्गो टिङ्गो ट्याङ्गो बनाएर पनि प्रसारण भएको अवस्था हो। यो के भन्न खोजेको के थियो भन्दा 6वटा उद्योगलाई लाइन जोडिदिने, 3 महिनाको टाइम दिने, 3 महिना बाँकी भएको त उठाउने, नउठाए बन्द गर्ने भन्ने प्रधानमन्त्रीको निर्देशन हो। र त्यसमा चाहिँ कुलमानजीले भनेको के भन्दा ऊर्जा मन्त्रालयबाट सिस्टमेटिक तरिकाले पत्र आउनुपर्छ, I have to do it भन्ने कुरा गर्नुभयो। तर यो कुरालाई यसले के भन्दा अतिरञ्जित गरियो।
तर दिन सक्नु भएन नि,
तथापि चाहिँ के त भन्दाखेरि कुलमानलाई छुनु भनेको के भन्दा आफ्नो राजनीतिक जीवनको चाहिँ यो पूर्वार्ध यो उत्तरार्धको सन्ध्यामा आएको छुन मिल्दैन, बालेनलाई छुन मिल्दैन, हर्क सामाल छुन मिल्दैन, गोपी हमाललाई छुन मिल्दैन।
कुलमानलाई छुन मिल्दैन त्यसो भए।
उनीहरूलाई उहाँ एउटा प्रधानमन्त्री कुनै पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री देखाउनु पऱ्यो नि।
जुन कति हजुर
तपाईँको सधैँ कतिपय उखा टुक्का म ठटौली गरेर हिँड्ने भने अब देश बनाउनु परेन, सधैँ दिने, तपाईँको भाषण हामीले कति सुन्ने, तपाईँको चाहिँ ठटौली कति सुन्ने, जनताको त वाक्क भइसक्यो, दिक्क भइसक्यो, तपाईँको अनुहार हेर्दा पनि वाक्क भइसक्यो। अब भन्ने कि नभन्ने, सच्ची नै देशलाई बनाउने कि नबनाउने, बनाउने कि नबनाउने, यदि बनाउने भने बङ्गलादेशको चाहिँ परिस्थितिलाई चाहिँ आत्मसात गर्ने कि नगर्ने अहम प्रश्न हो, राष्ट्रिय प्रश्न हो, मेरो प्रश्न होइन, तपाईँको प्रश्न होइन, सारा देशको चाहिँ प्रश्न हो, 3 करोड नेपालीको प्रश्न हो।
अब राजनीति नदेखाउनुहोस्, अब काम देखाउनुहोस् पहिला।
अब देश बन्नुपर्छ, छुट छैन, केपी शर्मा ओलीलाई छुट छैन। र अहिले चाहिँ के भन्दा आफ्नो कर्मलाई एउटा के भन्दा प्रयोगात्मक रूपमा बनाउनु पर्यो, गैर कानुनी रूपमा जे जति भवन निर्माणहरू भएका छन् त्यसलाई व्यवस्थित गराउनु पर्यो र जसले पैसा तिरेको छैन पैसा असुल गर्नु पर्यो। विभिन्न चाहिँ अरबौँ खरबौँ चाहिँ तपाईँको चाहिँ जस्तै कर्मचारीको चाहिँ फर्चोट छ, बेरोजु फर्चोट चाहिँ 7-8 खरब छ, त्यो उठाउने सम्पूर्ण पार्टमा अगाडि जानुपर्छ भन्ने मान्यता हो।
जुन तपाईँले हजुर केपीजी तपाईँलाई एकैछिन रोकेँ मैले, जुन 3 महिनाभित्र चाहिँ विद्युत महसुल पनि उठाउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभयो, तर कतिको विश्लेषण के छ भने 3 महिनाभित्र कुलमालाई अल्झाउने मात्रै हो। जुन दुईवटा विद्युत प्राधिकरणका कर्मचारी दुईजनालाई बर्खास्त गरिसकेको छ, 3 महिनाभित्र कुलमालाई लखट्ने यो समय अवधि हो भन्ने कुरा आइरहेछ।
आज तपाईँले बुझ्नुहोस् न, नर्मल्ली कुरा अहिले मैले श्रीलङ्कातिर के अरे बङ्गलादेशतिर मोडेँ, आज विद्यार्थीको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एउटा आरक्षणको हिसाबमा सबैले समानुपातिक रूपमा पाउनुपर्छ भन्ने कुरा न थियो त्यसमा।
हजुर,
नर्मल कुरालाई लिएर आज सानो कुराबाट देश के भयो, कस्तो अवस्था भयो र हुँदैछ र अझै पनि अशान्त नभएको अवस्था छ भने त्यसबाट यहाँहरूले लेसन सिक्ने कि नसिक्ने, शेरबहादुर देउपाजीले सिक्ने कि नसिक्ने, अहिलेको प्रधानमन्त्रीले सिक्ने कि नसिक्ने, प्रचण्डले सिक्ने कि नसिक्ने, जब नेतृत्व भनेर पार्टीका उच्च सबै पार्टीका उच्च नेतृत्वलाई विश्लेषण गर्ने कि नगर्ने हेर्नु
प्रचण्डजीले त महाठग महाचोर केपीजीलाई भनिसक्नुभयो, सिंहदरबार र बालुवाटार घेर्न मै आउँछु भनिसक्नुभयो।
होइन। ए उहाँहरू त के भन्दा यस्तो हो कि हेर्नु, सत्ता पाउँदाखेरि हामी यहाँ छौँ भनेर माहिती गराउनु बस्ने हुन्। हेर्नुहोस्, कोहीको चाहिँ कसैको बोलीको ठेगान छैन हेर्नुहोस् है। अब त्यो चाहिँ प्रचण्डजीले पहिलो लास्ट सुन्नु
तर प्रचण्डजीले क्यान्टोनमेन्ट घोटालामा यदि म दोषी छु भने मलाई पकड हतपट्टि लगाऊ जेल हाल भन्न सक्नुभयो, तर केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटमा छानबिन गरेर मलाई जेल हाल किन भन्न सक्नु भएन?
सुन्नु सुन्नुहोस्, मेरो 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 कुरा के सुन्नुहोस् भन्दा यहाँ कोही चोखो छैन हेर्नुहोस् है।
भन्नु पर्दैन। हजुर,
तर विगतको समयमा पुष्पकमल दाहाल प्रचण्डज्यूले पूर्व प्रधानज्यू, सामान्य पूर्व प्रधानज्यूले केही चाहिँ गर्न खोज्नु भएको उहाँलाई सम्मान पनि छ।
प्रधान प्रचण्ड माओवादी नेतृत्वको सरकारले केही गर्न खोज्नुभयो?
तर उहाँ चाहिँ नेसनल, आज चाहिँ प्रचण्ड चाहिँ नेसनल मण्डेला भएर बस्नुपर्ने थियो, मदर टेरेसा भएर बस्नु थियो, जोन अफ केनाडी भएर बस्नु थियो, महात्मा गान्धी भएर बस्नु थियो, नेहरू जस्तो भएर बस्नु थियो होइन। आज चाहिँ उहाँले चाहिँ के भन्दाखेरि यो पारिवारिक गठबन्धनबाट गणतन्त्रको नायक भनेर आज चाहिँ के भन्दा न्यून मतमा आएर जनताबाट बहिष्कार हुनु पर्यो। यसको समीक्षा माओवादी केन्द्रले किन गर्दैन, प्रचण्डले किन गर्नुहुन्न? सत्ता भत्ता भन्दा पनि तपाईँले के गर्नु त्यसको लागि? That is the main question हो नि त। हामीलाई त रिजल्ट चाहियो, भाषण चाहियो। भाषण कति तपाईँको भाषण सुन्ने भने कान वाक्कै भइसक्यो, दिक्कै भइसक्यो, अब सुन्दा सुन्दै साले पागल हुने भइसक्यो कि। अब देशमा केही गरेर परिणाम, व्यवहारमूलक परिणाम देखाउनुहोस् तब न हामीले सम्मान गर्छ। त्यसैले अहिलेको प्रधानमन्त्री केपी शर्मालाई छुट एक छैन, दुई छैन, तीन छैन। अब पनि अब के भन्दा जनतालाई ठग्ने, आश्वासन दिने, गलत प्रचार गर्ने र मान्छेमाथि बटुल्ने, पार्टीका कार्यकर्तालाई बन्धक बनाएर चाहिँ के भन्दा त्यही बन्धक कार्यकर्ताको भोट जितेर फेरि प्रधानमन्त्री भएर देश चलाउँछु भने जीवनमा नचिताए हुन्छ। अब यहाँ दुईवटा कुरा छ, प्राकृतिक विपत्ति भएको छ, यो हाम्रो सनातन धर्म धार्मिक देश हो, यो धर्मको संरक्षण भएन, प्रकृतिलाई रुलाए, प्रकृतिको पूजा भएन, महाकालीको पूजा भएन, महादेवको पूजा भएन, भीमसेनको पूजा भएन।
हेर्नुहोस् त कतिले चाहिँ
अब के त भन्दा यही परिस्थिति हो भने देशको राजनीति पनि समाप्त भएर जान्छ। अब सेनाको कमान्डमा बङ्गलादेशको अवस्था आउँछ, यो ध्रुव सत्य, म ज्योतिषी होइन। त्यो हुनाले यसलाई नजरअन्दाज नगर्नु। राजनीतिमा चाहिँ धर्मलाई चाहिँ लादेर हिरो छाप्ने काम गरिन्छ भने यो धरतीले सहँदैन, जनताले सहँदैन। अब नसच्चिनु बाहेक विकल्प छँदै एक छैन, दुई छैन र केपी शर्मा ओलीलाई छुट छैन।
नसक्नु जुन अहिले कतिको विश्लेषण के छ भने अब पुष्पकमल दाहाल प्रचण्डको अन्तिम विकल्प भनेको राजासँग मिलेर राजासँग सहकार्य गर्ने अगाडि बढ्ने भन्ने कुरा आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हेर्नु, विकल्प त के त भन्दा आज 2007 सालदेखि लिएर 2000 भनौँ आज चाहिँ 81 सालसम्म आउँदा आज एक मानव सरकारले पनि केही गर्न सकेन, बहुमतले केही पनि सकेन, 5 वर्षसम्म कुनै सत्ता टिक्न सकेन। नेपालमा पार्टी होइन, सिस्टम नै के छ भन्दा फेलियर छ, असफल छ, प्रकृतिले पनि चाहेको अवस्था छैन। राजाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। राजाले ल्याउने जनताले हो। राजाले पनि के भन्दा राजालाई सन्देश गएकै अवस्था हो। तपाईँले महाकालीको पूजा गर्नुहोस्, भीमसेन थानमा गएर पूजा गर्नुहोस् होइन भनेर चाहिँ भनेकै कुरा हो। शिवजीको पूजा गर्नुहोस्, महाकालले सन्देश दिएकै अवस्था हो, उहाँले नजरअन्दाज गर्नु। तर म ज्योतिषी त होइन। अहिले के छ भन्दाखेरि अब जो राजनीतिक परिप्रेक्ष्यमा अब चाहिँ के भन्दा अब राजासँग मिल्नु, देशलाई बनाउनु होइन, राजा महेन्द्रले गरेका कामलाई सम्मान गर्नु, राजा देशलाई अपरिहार्य शक्ति होइन, उसलाई चाहिँ सम्मानसहित राज संस्थालाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो नीति, इथिक्स र सिद्धान्त पनि हो। तथापि चाहिँ के भन्दा यो कुरालाई प्रचण्डजी अथवा अन्य चाहिँ राष्ट्रवादी शक्तिहरू मिलेर सबै पार्टीको गोलमचुलबाट होइन एउटा नयाँ संविधान संशोधन र क्रिएट गरेर अगाडि बढ्ने भने त नेपालको लागि एउटा नौलो र सुनौलो चाहिँ भविष्य कोर्ने चाहिँ आधारशिला बन्न सक्छ। राज संस्थाको सम्मान हुनु नै विश्वले देशलाई सम्मान गर्ने अवस्था पनि बन्छ। एउटा यहाँ गाइडेड डेमोक्रेसी पनि चाहिएको छ, अभिभावकविहीन भएको देशको अवस्था पनि छ। तर यसमा पनि एउटा प्रश्न छ। हेर्नुहोस्, प्रश्न के छ भन्दाखेरि राजगद्दीको सवालमा हेर्नुहोस् है, हामीले चाहिँ
कतिले भन्दैछन् मङ्सिर 7 गतेको आन्दोलनभन्दा भयावह हुँदैछ यो भन्ने कुरा आइरहेछ, राजावादीहरूले त्यो पनि गर्दैछन्।
अब राजावादी त हेर्ने, राजाको कुनै वाद हुँदैन। हेर्नु न, गुरु होइन, राजाको गुरु पूर्व भन्छ नि, पूर्व राजा कहिले हुँदैन।
अहिले विश्व जुन नेपालभरि पुरै आउँदैछन् राजावादीहरू।
ए राजावादी भने त राजाको नाम लिएर, राजाको चाहिँ के भन्दाखेरि त्यो दरबारको नाम लिएर, राजाको नाम लिएर, धर्मको नाम लिएर ढोङ्गीहरूले कम्मल र घिउ खाने साधुको रूपमा स्थापित भएको अवस्था हो। तपाईँले भन्नुहोस्, यदि राजा हिन्दू धर्म चाहिन्थ्यो भने इलाममा चाहिँ अब तपाईँको राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको जन्म जफत हो, बुझ्नुभयो नि तपाईँले। त रहेको कुरो के त भन्दा यी सबै यो ढोङ्गीहरू यो राज संस्थालाई ल्याउनलाई कुनै जस्तै एमाले, काङ्ग्रेस, माओवादी पार्टीको नेतृत्व राष्ट्रवादी शक्ति र राजाको शक्ति मिल्दाको अवस्थामा आउँछ।
जुन अब पुराना पार्टीहरू पुरै उही पुरानै राजनीतिमा पुरानै आलमा चाहिँ खेल्न पुगे बसे होइन, अबको विकल्प के त?
र यसमा सुन, आज अन्तिम होइन, अवश्य अन्तिम शक्ति भनेको सेना हो। तपाईँले बुझ्नुहोस्, नेपाली सेनाले अहिले चाहिँ के भन्दा नेपालकै इतिहासकै कालखण्डमा विज्ञ, योग्य, क्षमतावान, राष्ट्र अन्तर्राष्ट्रिय चाहिँ क्षमता बुझेको एउटा विश्वकै चाहिँ लिडिङ गर्न सक्ने चाहिँ अशोक कुमार सिगदेल चाहिँ सेनापति हुनुभएको छ। उहाँलाई हार्दिक बधाई पनि छ। उहाँ पद बहाल गर्दै हुनुहुन्छ। आज चाहिँ शेख हसिनाको सेनाले सहयोग नगरेर भाग्नु पऱ्यो हो कि तपाईँले बुझ्नुहोस्। त्यसैले अन्तिम शक्ति भनेको सेना हो। सेनाको साथ रह्यो र सेना नै सक्रिय भयो भने यो देशमा चाहिँ आज हेरेर 24 घन्टामा काया पलट हुन सक्छ। That is the main point.
सेना नै सक्रिय हुनुपर्छ अबको यो राजनीतिबाट छुटकारा पाउनको लागि।
होइन, अब यो व्यथिति देशै नरहने भयो, व्यथिति हुने भयो, विदेशी चौतर्फी विदेशी धार्मिक रूपमा, जातीय रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सारा चाहिँ प्राकृतिक सम्पदा दोहनको रूपमा राष्ट्रको भ्रष्टाचारले दलदल पारेर देशका जनताहरू चाहिँ मर्न बाध्य भएको आर्थिक एउटा असमानताको परिस्थिति, आर्थिक असमञ्जसताको परिस्थिति, ऋण लिएका मान्छे मर्ने अवस्था, खाना नपाएर मर्ने अवस्था भएको अवस्थामा देश नै के भन्दा डामाडोल हुने अवस्थामा ओभर रुलिङ त सेनाले गर्नुपर्छ। हेर्नुहोस्, सेनाले रुलिङ गर्ने अवस्था नआओस्। त्यसैले के भन्दा अझै समय छ। त्यो हुनाले चाहिँ केपी शर्मा भनौँ ओली सम्मानित प्रधानमन्त्रीज्यूले विगतलाई सम्झेर, इतिहासलाई समीक्षा गरेर देशलाई चाहिँ बनाउनुको लागि युवाहरूका मागहरू, वृद्धहरूका मागहरू, भुइँ मान्छेका मागहरू, कृषिमा क्रान्ति, शिक्षामा क्रान्ति, होइन, बाटोघाटो, कल कारखाना, अब हाम्रा प्राकृतिक सम्पदालाई विश्व बजारमा चाहिँ लगेर चाहिँ एउटा आर्थिक समृद्धिको चाहिँ विकासतर्फ अगाडि बढ्नु बाहेक उहाँलाई छुट छैन। यो अन्तिम चाहिँ के भन्दा उहाँको जनता अहिलेको केपी शर्मा ओली, अहिलेको चाहिँ के भन्दा सरकार जनताको चाहिँ सुन्नुहोस्,
हजुर कतिले हजुर केपीजी कतिले भन्दैछन् जुन यो नयाँ सरकार आएदेखि यो कुलङ्गा सरकार हो, जुन यो सरकार आएदेखि प्लेन दुर्घटना भयो, यता दुईवटा प्लेन दुईवटा बस खोलामा पसिसके।
होइन, यस्तो होइन। अब यो चाहिँ यो सरकार जनताको कानुनी कटघरामा उभिएको छ। हेर्नुहोस्, कानुनी कटघरामा उभिएको छ, जनतालाई न्याय दिन्छ कि दिँदैन भन्ने चाहिँ प्रतीक्षामा पेशीको वेटमा छ। हेर्नुहोस्, त्यो पेशीको वेटमा उहाँले कसरी जजमेन्ट गर्नुहुन्छ त्यो एउटा प्रतीक्षाको विषय बनेको छ। अब तपाईँको कालखण्डमा त हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको हरेक कुरो घटना हुँदाखेरि हो नि, तपाईँको वीरेन्द्रको वंशनाथ हुँदा, महात्मा गान्धीको के अरे इन्दिरा गान्धीको डेथ हुँदा होइन, विभिन्न चाहिँ राजनीतिक परिवर्तन हुँदा भीमेश्वर चाहिँ महादेवको त शरीरबाट पसिना आएकै अवस्था छ। प्राकृतिक पूजा भएन, प्रकृतिको सम्मान भएन, प्रकृति अपवित्र भयो, सम्मान प्रतिष्ठा इज्जत हुन सकेन, धर्मलाई चाहिँ के भन्दा एउटा के भन्दाखेरि तपाईँको चाहिँ बेचियो, आयती धर्म, आयती संस्कृति, आयती विचार, आयती चाहिँ व्यक्तित्व नेतृत्वको परिस्थितिबाट देश यस्तो चाहिँ स्वर्गमय देश, विश्वकै अब्बल राष्ट्र, धनी राष्ट्र, विश्वलाई लिड गर्ने राष्ट्र आज चाहिँ के भन्दा सबैको शरणार्थीको रूपमा स्थापित भयो। विश्वकै गरिब राष्ट्रको जनताको रूपमा हामी भनौँ के एउटा के भन्दा प्रस्तुत भयौँ। योभन्दा दुर्भाग्यपूर्ण विडम्बना के हुन सक्छ? त्यसैले अब तपाईँहरूलाई छुट छैन कि तपाईँले सत्ता त्याग्नुहोस्, होइन भने देश बनाउनुहोस्। अब भोलि चाहिँ अब यो चाहिँ बङ्गलादेशको अवस्था नआओस्, यो पूर्व खबरदारी र जवाबदेही भएर अगाडि बढ्ने जनसर्वेक्षणमा आएको सन्देश हो। प्रधानमन्त्रीजीलाई यो चाहिँ खबरदारी र चाहिँ ध्यानाकर्षण पनि हो। हेर्नुहोस्,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।